नमस्कार, आज हामी बीबीएस सेकेन्ड इयरको प्रोसेस कस्टिङ यानि कि ब्याच कस्टिङ पनि भन्छ त्यसलाई। यो ब्याच कस्टिङ अथवा प्रोसेस कस्टिङ भनेको कस्तो भने एउटा म्यानुफ्याक्चर कम्पनीले चाहिँ धेरैभन्दा धेरै चाहिँ सामानहरू एकैपटकमा प्रडक्ट गर्ने, कसैले चाहिँ अर्डर गरेको सामान होइन कि उसले चाहिँ मार्केटमा लगेर सिमिलर प्रडक्ट होइन सेम साइजको चाहिँ ह्युज नम्बर अफ प्रडक्सन गर्नु पर्यो भने त्यसको अकाउन्टिङ रेकर्ड कसरी गर्ने, अनि त्यो चाहिँ कस्तो हुन्छ नि स्टेप वाइज के, जस्तो एउटा प्रोसेसमा जान्छ त्यो काम चाहिँ। जसको अब फर्स्ट प्रोसेसमा जस्तो एउटा म्यानुफ्याक्चर कम्पनीले एउटा टेलरले चाहिँ ह्युज नम्बर अफ प्रडक्ट चाहिँ एकैपटकमा बनाउनु पर्यो होइन, हजारौँ लाखौँमा प्रडक्ट गर्नु पर्यो भने त्यहाँनिर के हुन्छ, कामहरूलाई चाहिँ डिभाइड गर्छ उसले है, केही प्रोसेसमा रूपमा चाहिँ यसले कामलाई डिभाइड गरिरहेको हुन्छ। जस्तो एउटा प्रोसेस फर्स्ट भन्ने बनाइदिन सक्छ, ल प्रोसेस फर्स्ट, प्रोसेस सेकेन्ड, ल प्रोसेस थर्डमा जाँदाखेरि चाहिँ सामान चाहिँ रेडी गर्ने है त। अब हामीले यहाँनिर जब कस्टिङ भनेको चाहिँ एउटा हामीले गएर अर्डर गर्यो, मलाई एउटा सुट प्यान्ट सिलाउनु भन्यो, मेरो साथी पनि सँगसँगै गयो, उसले पनि सिलाउन भन्यो भने हाम्रो साइज पनि सेम हुँदैन होइन, र कलर पनि हाम्रो फरक हुन्छ होइन, त्यो सबै कुराहरू चेन्ज हुनसक्छ होइन। उसलाई मलाई जुन प्रडक्ट चाहिँ मन पर्यो उसलाई त्यही प्रडक्ट मनपर्छ भन्ने छैन, त्यो चाहिँ हाम्रो जब कस्टिङ भयो। अनि प्रोसेस कस्टिङ भनेको चाहिँ ह्युज प्रडक्ट गर्नुपर्ने, एकै पटकमा सिमिलर होइन, एउटै कलर टाइपको एउटै साइजको चाहिँ धेरैभन्दा धेरै प्रडक्सन गर्नु पर्यो भने त्यहाँनिर कामको डिभाइड गरेर आउँछ। त्यसको अकाउन्टिङ रेकर्ड कसरी राख्छ भन्ने कुराको हामी आज यहाँनिर तपाईँलाई डिस्कस गर्दैछौँ। ल यहाँनिर प्रोसेस एले के गर्ने भन्दा धेरै प्रडक्सन गर्न पर्यो भने फर्स्ट प्रोसेस काम भनेको नाप्ने होइन, साइजहरू नाप्ने, त्यसको साइजहरू नाप्ने होइन, त्यही अनुसारको कटिङ गर्ने, अनि यसको काम चाहिँ कटिङ गर्ने। अनि यसले आफ्नो काम कटिङ गरिसक्यो, आफूले र मटेरियललाई कटिङ गरिसकेपछि प्रोसेस सेकेन्डलाई दिन्छ र प्रोसेस सेकेन्डले के गर्छ, त्यसलाई सिलाउने काम गर्छ। र प्रोसेस बीले आफ्नो काम कम्प्लिट गरिसकेपछि के गर्छ, थर्डलाई दिन्छ। थर्डले चाहिँ के गर्छ, आइरनहरू गर्छ, प्याकिङ गर्छ अनि मार्केटको लागि रेडी गर्छ। हो यसलाई चाहिँ हाम्रो प्रोसेस कस्टिङ भन्छ। भनेको एउटा सामान चाहिँ प्रोसेस वानबाट काम गर्दै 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 गएर जब प्रोसेस थर्डमा जान्छ अनि मात्र के हुन्छ, बेच्न योग्य हुन्छ, त्यहाँनिरबाट के हुन्छ, सामान रेडी हुन्छ। भनेको अब एउटा ह्युज नम्बर अफ प्रडक्ट चाहिँ गर्नु पर्यो होइन, प्यान्टहरू धेरै बनाउनु पर्यो भने के गर्छ, यसले चाहिँ कटिङ गर्ने होइन, साइजहरू नाप्ने, कटिङ गर्ने। यसले कटिङ गरेपछि आफ्नो काम सक्यो, कटिङ गरेको कपडा सेकेन्डलाई दिन्छ, सेकेन्डले त्यही कटिङ गरेको कपडाको लागि चाहिँ सिलाउने काम गर्छ र यसले के गर्छ, आइरनहरू गर्ने, प्याकिङ गर्ने काम चाहिँ कसले गर्छ, प्रोसेस सेकेन्डले गर्छ, सरी थर्डले गर्छ है। यहाँनिर तपाईँले 2075मा आएको 15 मार्क्समा यो महत्त्वपूर्ण च्याप्टर हुन्छ, युनिट 10बाट, बिबिएस सेकेन्ड इयरको युनिट 10बाट 15 मार्क्समा आएको क्वेसन। र यहाँनिर यो तपाईँको लागि महत्त्वपूर्ण छ, यसले पास गर्नको साथसाथै लङ मार्क्स लिनको लागि पनि सहज बनाउनेछ। अब हामीले 2075मा आएको 15 मार्क्सको प्रब्लमबाट गर्छौँ है त। अब यसको रेकर्ड कसरी गर्ने, प्रोसेस फर्स्ट कसरी गर्ने, प्रोसेस सेकेन्ड कसरी गर्ने, प्रोसेस थर्ड कसरी गर्ने। प्रोसेस फर्स्टले पहिला र मटेरियल लिएर आउँछ, त्यो र मटेरियलले प्रोसेस केले गर्छ, त्यो साइजहरू नापेर कटिङ गर्छ, उसको काम सक्यो, उसले उसको काम सकेपछि त्यसलाई आउटपुट भन्छ। जब एले काम सकाउँछ अथवा आईले सकाउँछ, प्रोसेस सेकेन्डलाई दिन्छ, सेकेन्डको लागि त्यही नै इनपुट हुन्छ फेरि है, त्यही इनपुट हुन्छ, उसले फेरि सिलाउने काम गर्छ, सिलाइसकेपछि उसको काम सक्यो, त्यसलाई आउटपुट भन्छ। फेरि सेकेन्डले आफ्नो काम सकिसकेपछि सिलाइसकेपछि त्यही सामान फेरि थर्डलाई दिन्छ, थर्डको लागि त्यही इनपुट हुन्छ र थर्डले चाहिँ के गर्छ, त्यसलाई आइरनहरू गर्ने, प्याकिङ गरेर बेच्न योग्य बनाएर राख्छ। त्यो प्रोसेसको बारेमा गर्दैछौँ। 2075मा आएको हाम्रो है, 2075मा आएको हामी यहाँनिर पहिला गर्छौँ प्रोसेस फर्स्ट। तपाईँलाई त्यहाँनिर प्रोसेस एक्स एकाउन्ट भनेको छ है त। ल यहाँनिर हामी राख्छौँ पर्टिकुलर कति चाहिँ युनिट बनाउने हो, युनिट अथवा आउटपुट या केजी। ल त्यो युनिटको कस्ट अथवा अमाउन्ट। ल यहाँनिर पर्टिकुलर राख्छौँ हामी, र यहाँनिर राख्छौँ हामी युनिट अथवा आउटपुट, र यहाँनिर गएर हामी राख्छौँ त्यसको अमाउन्ट। ल पहिला हामी गर्दैछौँ प्रोसेस एक्स। अनि त्यो प्रोसेस एक्सले सबैभन्दा पहिला के गर्नु पर्यो, बाहिरबाट र मटेरियल लिएर आउनु पर्यो, र मटेरियल किनेर ल्याउनु पर्यो होइन, प्रिभियस इयरको छ भने प्रिभियस इयरको युज गर्नु पर्यो, त्यो र मटेरियललाई बनाउन लेबर लाग्छ हैन, त्यो र मटेरियललाई युज गर्न बनाउनको लागि मसिन चाहियो, ल मसिनमा फेरि फ्युल हाल्नु पर्यो, त्यो ओभरहेड कस्टहरू लाग्छ। अदर इन्डाइरेक्ट मटेरियल जस्तो एउटा केक बनाउने हो भने चेरी चाहिन्छ, केक बनाउनलाई हाम्रो अन्डाहरू चाहिन्छ हैन, ती खर्चलाई चाहिँ अदर कस्ट भन्छ, अरू पनि खर्च लाग्छ। सबैभन्दा पहिला याक्सले एउटा प्रडक्ट बनाउने हो भने है, प्रडक्ट चाहिँ एउटै प्रोसेसबाट सकिन्न, प्रोसेस यसले अलिकति काम गर्छ, प्रोसेस बीले अलिकति काम गर्छ, प्रोसेस सीले काम गरेर बल्ल काम के हुन्छ, कम्प्लिट हुन्छ है त। भनेको एउटा मात्र मान्छेले एउटा मात्र के अरे कपडा सिलाउन आइरहेछ भने त्यही मान्छेले नाप्ने, त्यही मान्छेले चाहिँ होइन कपडाहरू चाहिँ चुज गर्न लगाउने, त्यही मान्छेले चाहिँ कटिङ गर्ने, त्यही मान्छेले चाहिँ सिलाउने, त्यही मान्छेले आइरन गरेर दिन्छ है। त्यसलाई चाहिँ जब कस्टिङ भन्छ। हामी के अरे हामीले प्रोसेस कस्टिङ गरेको छ। प्रोसेस भनेको एउटा प्रोसेसबाट मात्र त्यो सामान रेडी नहुने है, किनभने धेरै प्रडक्सन गर्नु पर्यो भने एउटै मान्छेले सबै काम गर्न सम्भव छैन। त्यसै कामको डिभाइड गर्ने, प्रोसेस एले चाहिँ के गर्ने, प्रोसेस बीले कतिसम्म काम गर्ने, प्रोसेस थर्डले कतिसम्म काम गर्ने भनेर कामको डिभाइड गरेर हुन्छ। त्यो सम्बन्धी अकाउन्टिङ रेकर्ड लिएर आएको छौँ। र यहाँनिर तपाईँलाई दिएको छ तिनवटा प्रोडक्ट दिएको छ र याक्सको लागि के भनेको छ भने र मटेरियल इनपुट 2000 युनिट्स भनेको छ। यसले 2000 पिस लिएको छ, प्रोसेस याक्सले 2000 इनपुट लिएको छ। यहाँ लेख्छ हामीले र मटेरियल, यसले चाहिँ बाहिरबाट लिन्छ है किनेर। ल प्रोसेस एले बनाउनलाई पहिला बाहिरबाट र मटेरियल किन्छ, त्यो र मटेरियल यसले चाहिँ 2000 बराबरको र मटेरियल लिएर आएको छ र त्यो 2000 को र मटेरियललाई यसले चाहिँ 50,000 मा किनेको छ। त्यो 2000 को र मटेरियललाई यसले के गरेको छ, 50,000 मा पर्चेस गरिरहेछ। अब यहाँनिर यो र मटेरियललाई कम्प्लिट गर्नको लागि, यो र मटेरियललाई कम्प्लिट गर्नको लागि एउटा केक बनाउनु छ भने त्यहाँनिर चेरी हाल्नु पर्यो हैन, सुगरहरू हाल्नु पर्ला हैन, पानीहरू हाल्नु पर्ला भने जस्तै त्यहाँनिर पनि त अरू हाल्नु पर्यो। अब सर्टहरू बनाउनु छ भने बटम हाल्नु पर्ला, चेन हाल्नु पर्ला हैन, केही एक्स्ट्रा कलरहरू हाल्नु पर्ला। अब यहाँनिर तपाईँलाई दिएको छ अदर मटेरियल भनेर दिएको छ, अरू पनि मटेरियल हाल्नु पर्यो त्यहाँ। ल अदर मटेरियल, अब यहाँनिर यो अदर मटेरियल भनेको कस्तो हो भने, ल एउटा हामी केक बनाउँदैछौँ, एउटा केक बनाउँदाखेरि त्यहाँ एउटा एग हाल्यो अथवा त्यहाँनिर हामीले चाहिँ चेरी हाल्यो भने त दुईवटा त हुँदैन नि है, एउटा प्रडक्टलाई कम्प्लिट गर्ने मात्र, त्यो पिस बढ्दैन, एउटा प्रडक्ट एउटा नै हुने हो। त्यहाँ हालेको एग होइन, त्यहाँनिर अन्डा हाल्यो या चेरी हाल्यो, सुगर हाल्यो भने त प्रडक्ट दुईवटा त हुँदैन नि त हो। त्यही भएर अदर मटेरियल लिएर युज गर्यो भने प्रडक्ट बढ्दैन, दुईवटा प्रडक्ट तिनवटा हुँदैन, पाँचवटा प्रडक्ट छवटा हुँदैन, त्यही पाँचवटा बनाइरहेको प्रडक्टको होइन कम्प्लिट गर्ने काम मात्र हो। त्यसै अदर मटेरियल भनेर यहाँनिर यसले 20,000 युज गर्यो, खर्च बढ्छ तर क्वान्टिटी चाहिँ बढ्दैन। अब यहाँनिर लेबर होला, ल डाइरेक्ट लेबर भनेर यसले लेबरलाई पैसा दिएको छ। ल डाइरेक्ट लेबर हामीले खर्च राखेको छ, खर्च जहिले पनि डेबिटमा हुन्छ। ल लेबरले चाहिँ 34,000 पैसा लिएछ, 34,000 चाहिँ लेबरले पैसा लिएको छ। लेबरको काम भनेको त्यो पिसमा बसेर चाहिँ काम गर्ने हो, उसले चाहिँ क्वान्टिटी बढाउँदैन है। लेबरको काम भनेको त्यहाँनिर जति उसले चाहिँ म्यानुफ्याक्चर कम्पनीले पिस लिएको छ त्यो पिसमा बसेर काम गर्ने हो, उसले चाहिँ नम्बर अफ प्रडक्ट, एउटा प्रडक्टलाई दुईवटा बनाउन त सक्दैन है। त्यसो भए लेबरले पनि पिसमा काम गर्ने हो। र अर्को प्रोडक्सन ओभरहेड भनेर हामीलाई दिएको छ। मैले सर्टकटमा प्रोडक्सनलाई सर्टमा लेखेँ प्रोडक्सन ओभरहेड। ओभरहेड भनेको sum of total indirect cost is known as overhead. Overhead भनेको जस्तो यो मार्कर बनाउनु छ भने त मसिन चाहियो नि त, र मसिन चाहियो, त्यो मसिनमा चाहिँ हामीले फ्युल हाल्यो भने मसिन चल्छ, मसिन चल्यो भने बल्ल मार्कर बन्छ। त्यसो भए यो ओभरहेड भनेको हाम्रो प्रोडक्सनसँग कनेक्सन नभए पनि इन्डाइरेक्ट खर्च लागेको र प्रोडक्सन ओभरहेड भनेर दिएको छ तपाईँलाई 15,000। अब यहाँनिर हेर्नु है त, यति चाहिँ कस्ट दियो। अब यहाँनिर के हुन्छ भने जब यसले र मटेरियल लिन्छ, लिएको र मटेरियलमा केही सर्टन पार्ट चाहिँ वेस्टेज हुने चान्स हुन्छ, बिग्रिने चान्स हुन्छ, त्यो चाहिँ क्वेसनले भनिदिन्छ यति पर्सेन्ट चाहिँ वेस्टेज भइरहेछ है भनेर। अब त्यसको लागि हामी यहाँनिर केही वर्किङ नोट गर्छौँ र यो वर्किङ नोट चाहिँ तपाईँहरूको लागि कम्पलसरी हो है त। यहाँनिर क्वेसनले के दिएको छ, यसपालि यसले 2000 बराबरको र मटेरियल लियो, यसलाई इनपुट भन्छ। यसले सुरुमा पाएको सामानलाई चाहिँ इनपुट भन्छ। यसले पायो, यसले 2000 बराबरको इनपुट पाइरहेछ, 2000 बराबरको इनपुट पाइरहेछ है। अब यो इनपुटमा कति पर्सेन्ट वेस्टेज हुन्छ त, क्वेसनले भनिदिएको छ त्यहाँनिर नर्मल वेस्टेज अथवा नर्मल लस भनेर भन्छ। ल नर्मल वेस्टेज भनेर तपाईँलाई 10%। अब यसले लिएको इनपुटमा 10% चाहिँ वेस्टेज भइरहेको हुन्छ, यसलाई हामी लेख्छौँ नर्मल लस, नर्मल वेस्टेज, एउटै हो, नझुकिनु। ल जब यो फर्स्टले एक्सले केही सर्टन र मटेरियल लिन्छ, लिएको र मटेरियल युज गर्दा केही पार्ट चाहिँ वेस्टेज हुन्छ। अब नर्मल लस भनेको के बुझ्नुहोस् भन्दाखेरि नर्मल लस भनेको चाहिँ जस्तो लाइक कोही कोही हामीले जस्तो कपी किन्दाखेरि फर्स्ट पेजमा हामी लेख्दैनौँ नि कहिले नै है, कपी किनेर लिएर आयो, अब लेख्नु पऱ्यो, त्यहाँ पढाइ भएको कुरा लेख्नु पऱ्यो, सार्नु पऱ्यो भने फर्स्ट पेजलाई पल्टाएर सेकेन्ड पेजमा जान्छौँ। त्यो जुन फर्स्ट पेज जुन हाम्रो त्यो फर्स्ट पेज चाहिँ जुन हामीले युज नगरिकन त्यो हामीले सेकेन्ड पेजमा गयौँ, त्यो फर्स्ट पेज जुन वेस्टेज भएको छ त्यसलाई चाहिँ नर्मल लस भन्छ। अथवा अर्को चाहिँ के हो भने नर्मल लस भनेको कस्तो हो भने हामीले खाना पकाउँदाखेरि जस्तो राइस कुकरमा खाना पकाइरहेको छ भने साइडमा केही होइन सिताहरू रहन्छ होइन, त्यो त सबै निकालेर त हामी खाँदैनौँ, तर हामीले जुन त्यो साइडमा सिताहरू केही सिताहरू चाहिँ खानाको सिताहरू फाल्छौँ, त्यो चाहिँ किन फालेको भन्दा त्यसमा हामीलाई मन दुखाइ त छैन, त्यही भएर केही पार्ट चाहिँ वेस्टेज हुन्छ। एउटा हामीले एउटा फर्निचर उसले चाहिँ जस्तो फर्निचर किनेर ल्याउँदा बाहिरको कभरहरू बोक्राहरू काटेर फाल्नुपर्ने हुन्छ, हो त्यसलाई चाहिँ नर्मल लस भन्छ। त्यो किन फालेको भन्न त मिल्दैन है। त्यही भएर यहाँ के हुँदो रहेछ भने जब एक्सले केही र मटेरियल लिन्छ, लिएको र मटेरियल उसले पाएको र मटेरियलको 10% वेस्टेज हुन्छ भने त्यसै उसले पाएको छ 2000, त्यो 2000मा 10% भनेको 200 चाहिँ वेस्टेज हुने अनुमान। यो नर्मल लस भनेको यति नै बिग्रिन्छ भन्ने चाहिँ होइन, एउटा एक्सपेक्टेसन। किनभने म्यानुफ्याक्चर कम्पनीले एक वर्ष मात्र बनाउनु होइन र अकाउन्टिङ रेकर्ड अथवा अकाउन्टको एजम्पसन के छ, बिजनेस लङ पिरियड अफ टाइमको लागि हुनुपर्छ है भन्ने छ। त्यसो भए एक वर्ष गरेको बिजनेसको त अकाउन्टिङ रेकर्ड हुँदैन। त्यसो एउटा यो 10% किन मानेको भन्दा उसले काम गर्दै जान्छ र काम गर्दै जाँदाखेरि एउटा के एक्सपिरियन्स हुन्छ भने उसले लिएको र मटेरियलमा कति पर्सेन्ट चाहिँ वेस्टेज भइरहेको हुन्छ भनेर उसले एक्सपेक्ट गरिरहेको हुन्छ, त्यो एक्सपेक्ट चाहिँ उसको 10% रहेछ। र याक्सले लिने र मटेरियलमा प्रायः जसो चाहिँ 10% बराबरको वेस्टेज हुने रहेछ। उसले अनुमान गरेको यति चाहिँ वेस्टेज हुन्छ है भनेको। त्यसो भए यदि 2000 जुन उसले इनपुट लिएको थियो 200 बिग्रिने हो भने उसले चाहिँ 1800 पिस चाहिँ बनाउन सक्छु भनेर उसले के गरेर हुन्छ, एक्सपेक्ट गरेर हुन्छ। यसलाई चाहिँ नर्मल आउटपुट भन्छ है। नर्मल आउटपुट भनेको उसले केही पर्सेन्ट वेस्टेज भए पनि, कति बनाउन सक्थ्यो त भनेर दिएको। यो भनेको उसले 2000 लिएको थियो, 2000मा 200 बिग्रिने हो भने 1800 बन्नुपर्ने। अब 1800 कहिलेकाहीँ के हुन्छ नि, अब यो कति बन्यो भन्ने कुरा लेबरमा डिपेन्ड हुन्छ है। अब हामीसँग तिन किसिमको लेबर हुन्छ। एउटा लेबर स्किल हाम्रो फुल स्किल भएको, सबै काममा पर्फेक्ट भएको, एउटा चाहिँ हामीसँग सेमी स्किल, एउटा चाहिँ हाम्रो के हुन्छ नयाँ फ्रेस अनस्किल, भर्खर नयाँ जसलाई चाहिँ काममा केही आइडिया छैन, अरूले चाहिँ आइडिया दिन्छ, त्यही आइडियामा बसेर उसले काम गर्छ। तिन किसिमको लेबर हुन्छ। अब हामीले प्रडक्ट कति बनायो भन्ने कुरा कस्तो किसिमको हामीले लेबर राखिरहेको छ त्यसमा डिपेन्ड हुन्छ। र यहाँनिर तपाईँलाई के भनेको छ क्वेसनले भन्दा 1820 बन्ने, सरी 1800 बन्ने अनुमान हेर्नु त, 2000मा उसले लिएको स्टकको 10% भनेको 200 वेस्टेज भयो भने 1800 बन्नुपर्ने। कम्पनीले, यो म्यानुफ्याक्चर कम्पनीले चाहिँ 1800 बन्ने अनुमान थियो, तर रियालिटीमा लेबरले काम गर्दै जाँदा धेरै पनि बढाइदिन सक्छ, कम पनि बनाइसक्छ। ल एक्चुअल आउटपुट भनेर लेबरले चाहिँ तपाईँको 1820 पिस बनाएछ नि त। सोचेको थियो कम्पनीले 1800 पिस बन्छ भन्ने सोचेको थियो, तर रियालिटीमा बनेको कति 1800 पिस, 20 पिस त बढी बन्यो नि त सोचेको भन्दा बढी। त्यसो भए हो यसलाई भन्छ एबनर्मल गेन। एबनर्मल गेन भनेको सोचेको भन्दा बढी बन्यो भने त्यसलाई चाहिँ हाम्रो के भन्छ, गेन भन्छ। ल अब यो एबनर्मल गेनको बारेमा अलिकति बुझौँ है त, फेरि पछि गाह्रो होला। यो साइजको एउटा फर्निचरले जहिले पनि फर्निचर किन्ने बेलामा यो साइजको फर्निचर किन्थ्यो, यो साइजको फर्निचर किन्थ्यो र प्राय यति भाग चाहिँ जहिले पनि काटेर फाल्नु पर्थ्यो, यो भाग यति भाग चाहिँ काटेर फाल्नु पर्थ्यो, यति मात्र युज गर्न सक्थ्यो भने हो यो भागलाई चाहिँ भन्छ नर्मल लस। यति काटेर फाल्दा यसलाई दुःख लाग्ने थिएन, किनभने प्राय काटेर फालिरह हो। र कहिले कहिले के भइन्छ, यो साइज चाहिँ यहाँसम्म यति काटेर जुन फाल्ने अनुमान छ त्यो चाहिँ हाम्रो लागि यति चाहिँ नर्मल लस। कहिले कहिले के हुन्छ भने यति काटेर फालिदियो, तर यति मात्र काटेर फालिदियो भने त, यति मात्र फालिदियो भने चाहिँ त धेरै बन्यो नि त सोचेको भन्दा। उसले यहाँसम्म काटेर फाल्छ भनेकोमा जम्मा यति काट्यो भने कम बिग्रियो भने जुन यो एक्स्ट्रा बन्यो, जुन यहाँ एक्स्ट्रा बन्यो हो, एक्स्ट्रा बनेकोलाई एबनर्मल गेन भन्छ। उसले चाहिँ यहाँसम्म काटेर फाल्छ भनेर सोचेको, तर लेबर अलिकति स्किल भएको भएर त्यसलाई पनि युज गर्ने भएको भएर यहाँसम्म काट्यो, यहीँदेखि युज गर्यो, जुन यो बिचको भाग छ यसलाई चाहिँ एबनर्मल गेन भन्छ। अनि एबनर्मल लस भनेको कस्तो हो भने प्रायः यहाँसम्म काटेर फालिरहेको थियो, नयाँ लेबरले फाट्यो यहाँसम्म काट्दैछ, यहाँ त बढी काट्यो नि त हेर्दै, यो चाहिँ हाम्रो लागि एबनर्मल लस हो। सोचेको भन्दा पनि झन् बढी खेर गयो भने त्यसलाई चाहिँ के भन्छ? एबनर्मल लस भन्छ है। नर्मल लस भनेको प्राय भइरहने, त्यसमा खासै मन दुखाइ हुन्न। हाम्रो जुन कपीको फर्स्ट पेज, कपीको जुन फर्स्ट पेज हामीले कहिले पनि लेख्दैनौँ, त्यो चाहिँ नर्मल लस। अनि त्यो फर्स्ट पेज हाम्रो चाहिँ फर्स्ट पेज छोड्ने बानी थियो होइन, तर दुईवटा पेज छोड्यो भने त अझै एउटा बढी पेज छोड्यो नि त, हो त्यसलाई चाहिँ एबनर्मल लस भन्छ है त। ल अब हामी यता जाउँ। ल यहाँनिर अब हामीले यो कुरा तिनवटा कुरा पोस्टिङ गर्नुपर्छ। एउटा नर्मल लस पोस्टिङ गर्नुपर्छ, एउटा यो हाम्रो एक्चुअल आउटपुट पोस्टिङ गर्नुपर्छ र अर्को एबनर्मल गेन भनेर यी तिनवटा कुरा पोस्टिङ गरेर देखाउनु पर्ने हुन्छ है। अब कता कता पोस्टिङ गर्ने अलिकति म जस्तो नर्मल लस भयो नि, अब नर्मल लसको जनरल के हुन्छ भने लस अलवेज डेबिट, त्यही भएर यो नर्मल लस अकाउन्ट डेबिट, यो किन डेबिट हो भन्ने लाग्ने होला अथवा किन क्रेडिट भयो भन्ने लाग्छ भनेर चाहिँ बनाउनु खोजेको है। ल normal loss account debit, loss always debit भनेको यो नर्मल लस भनेको प्रोसेस एक्समा नि हुनसक्छ, प्रोसेस वाइमा पनि हुनसक्छ र प्रोसेस जेडमा पनि हुनसक्छ। त्यही भएर हामी लेख्छौँ यहाँ प्रोसेस लेखौँ। ल प्रोसेस अकाउन्ट लेखेँ मैले, एक्स why Z लेखेन। अब हेर्नु त माथि हेडिङ हेर्नु त, त्यो हेडिङ भनेको अकाउन्ट भन्यो भने लेजर बनाइरहेको छ। अहिले के को लेजर बनाइरहेको छ भन्दा प्रोसेस अकाउन्टको लेजर बनाइरहेको छ नि त, प्रोसेस अकाउन्टको लेजर बनाइरहेको छ। उसै हामीले चाहिँ अब यहाँ रेकर्ड गर्दा प्रोसेस अकाउन्टलाई हेर्ने, यहाँ प्रोसेस अकाउन्ट क्रेडिट छ भने क्रेडिटमा रेकर्ड, यो प्रोसेस डेबिटमा छ भने डेबिटमा रेकर्ड। हामीले प्रोसेसको लेजर बनाइरहेको छौँ, प्रोसेस अकाउन्टको लेजर बनायौँ, यहाँ प्रोसेस क्रेडिट छ, क्रेडिट भएको कारणले रेकर्ड पनि यसलाई क्रेडिट गर्छौँ, तर प्रोसेस लेख्न पाइन्न, प्रोसेसको अपोजिटमा जे छ त्यो लेख्ने। त्यही भएर हामी लेख्छौँ प्रोसेस क्रेडिटमा छ, त्यही भएर रेकर्ड पनि क्रेडिटमा, यहाँ लेख्छौँ बाई नर्मल लस। एक्सपेक्टेसन भनेको है बिग्रिसक्यो भने होइन, बिग्रिन सक्ने। ल यहाँनिर के भयो, 200 पिस बराबरको उसको बिग्रिने अनुमान थियो, वेस्टेज हुने भनेर। तर अब के हुन्छ भने कहिले कहिले काठहरू पुसमा जाडोमा हो भने कसैले किनेर लैदिन सक्छ आगो ताप्नको लागि, फलाम हो भने फलामका टुक्राहरू किनिदिन सक्छ होइन। त्यही भएर त्यस्तो वेस्टेज सामान त बिक्री हुनसक्छ नि त। त्यो बिक्री कहाँ हुन्छ भन्दा कबाडीमा बिक्री हुनसक्छ, कबाडीले त केही सर्टन पैसा दिन सक्छ नि त। त्यही भएर यो जुन 200 बिग्रिने अनुमान छ यो कबाडीमा बिक्री हुन पनि सक्छ, बिक्री नहुन पनि सक्छ। बिक्री भयो भने एउटा पिस बराबर यति दिन्छ है कबाडीले भनिदिन्छ। यो क्वेसनमा तपाईँको के भनेको छ, wastage realise per unit at the rate rupees 10। यो जेडको यो सरी या यो हाम्रो याक्सको यदि सामान वेस्टेज भयो भने कबाडीले 10 रुपियाँ दिन्छ भन्यो, एउटा पिस बिग्रेको 10 दिन्छ, यहाँ 200 छ, त्यसै 200 इन्टु 10 भनेको कति भयो हाम्रो 2000। अब हामीले यहाँनिर अब के निकाल्नुपर्छ भन्दा प्रोसेस याक्सले यो प्रडक्टलाई कतिमा बनायो, यसको कस्ट कति पर्यो भनेर निकाल्नुपर्ने हुन्छ। त्यसको फर्मुला छ हाम्रो कस्ट पर युनिट। ल कस्ट पर युनिट, यसलाई सर्टकटमा सिपियु भन्छ। त्यही भएर यो एक्चुअल आउटपुटलाई पनि सिपियुले मल्टिप्लाई गर्नुपर्छ, एबनर्मल गेन अथवा एबनर्मल लसलाई पनि सिपियुले मल्टिप्लाई गर्नुपर्छ। त्यसो भए सिपियु त निकाल्नै पर्यो। अब सिपियुको फर्मुला के भन्दा यति मात्र हेर्ने, योभन्दा बाहिर नहेर्नु है त। ल डिआर टोटल डेबिटको expenses minus CR total, CR भनेको इन्कम घटाएको है यो। त्यसो भए यहाँ हामीले राख्छौँ नर्मल आउटपुट, एउटा पिस कतिमा बनाए त प्रोसेस उसले। डिआर टोटल भनेको यति मात्रै। ल एउटा क्वेसन राम्रोसँग सुन्नुभयो र त्यही क्वेसनलाई फेरि एकपल्ट प्र्याक्टिस गर्नुभयो भने इक्जाममा चाहिँ धेरै राम्रो हुन्छ है तपाईँको है। ल अहिले डेबिटमा टोटल सम गर्दा 1,19,000 छ, खर्च 1,19,000 र कबाडीलाई बेच्दा कबाडीले 2,000 पैसा दियो। र नर्मल आउटपुट भनेको यहाँ चाहिँ एक्सपेक्टेसन कति आउटपुट थियो भन्दा उसले सोचेको चाहिँ 1800 पिस, किनभने 2000 पिस लिने 10% वेस्टेज भयो, यानि कि 200 वेस्टेज भयो, 2000मा 200 वेस्टेज भयो भने 1800 त बनाउन सक्छु भनेर त्यही अनुसारको प्लान गरेको थियो नि। त्यसो भए 1,19,000मा 2000 घटाउँदा 1,17,000 र डिभाइड बाई त्यो भनेको 18 पिस हो। त्यसो भए एउटालाई कति पर्यो भन्दा 65। ल अब यसलाई के गर्ने भन्दा यो पोस्टिङ भइसक्यो नर्मल लस। अब यहाँनिर लस हाम्रो क्रेडिटमा भयो जनरल। अब यहाँनिर के हुन्छ, गेन त क्रेडिटमा हुन्छ, मैले जनरलको कुरा अरे, जनरल इन्ट्रीमा गेन जहिले पनि क्रेडिटमा हुन्छ। जस्तो यहाँनिर मैले लेखेँ एबनर्मल गेन अकाउन्ट, ल होइन, फाइदा जहिले पनि जनरल इन्ट्रीले क्रेडिटमा गर्छ। त्यसै अपोजिट साइडमा लेख्नु पऱ्यो प्रोसेस, जुनै प्रोसेस हुनसक्छ, त्यसै प्रोसेस अकाउन्ट डेबिट। हामीले माथि गेनको लेजर बनाएको छैन, अहिले लेजर के को बनाइरहेको छ भने प्रोसेस, यदि प्रोसेस डेबिटमा छ भने डेबिटमा रेकर्ड हुन्छ, क्रेडिट छ भने क्रेडिट, अहिले प्रोसेस डेबिटमा छ, त्यही भएर यसलाई चाहिँ यहाँ त यो पनि पोस्टिङ गर्दैछु टु एबनर्मल गेन अकाउन्ट भनेर पिस छ 20 पिस र सिपियुले मल्टिप्लाई गर्ने भने सिपियु भर्खर निकाले, सिपियु भनेको एउटा कस्ट कतिमा बनिरहेछ भनेको है त। ल सिपियु भनेको 65 इन्टु 20 गर्दा यो आयो 1300। अब एउटा पोस्टिङ गर्न बाँकी के भयो भन्दा एक्चुअल आउटपुट, उसले जुन 1800 पिस, 1820 पिस उसले एक्सपेक्टेसन चाहिँ 1800 चाहिँ बनाउँछ है लेबरले भनेको थियो होइन, फ्याक्ट्रीको म्यानेजरले, तर रियलमा के बनायो लेबरले 1820 पिस बनायो। र यो पिस अब के गर्ने त भन्दा प्रोसेस बीलाई बनाउन पठाउने। अब यसले के गर्छ प्रोसेस एक्सले आफूले काम सकाएपछि आफ्नो जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी सकाइसकेपछि यसलाई कसलाई पठाउँछ प्रोसेस वाइलाई पठाउँछ। ए हो भने के अरे बीलाई पठाउँछ, याक्स हो भने वाइलाई पठाउँछ, फर्स्ट भए सेकेन्डलाई पठाउँछ। कति पिस भन्दा आफूले बनाएको 1800 पिस, 1820 पिसलाई सिपियुमा आफ्नै डिपार्टमेन्टलाई त नाफा राखेर पठाउन मिलेन। त्यसो भए 1820 को पिसलाई 65 रुपिज रेट राखेर यसले कति पठाउँछ ल 1,18,300। अब प्रोसेस ए बुझ्नुभयो अथवा प्रोसेस याक्स बुझ्नुभयो भने अर्को अलरेडी 90% सेम हुन्छ, 90% पनि नभनौँ 99% नै सेम हुन्छ। त्यही भएर प्रोसेस फर्स्ट बुझ्नु नै सेकेन्ड बुझ्नु हो। र हाम्रो एउटा अकाउन्टिङ रुल अनुसार डेबिट क्रेडिट अलवेज के हुन्छ इक्वल हुन्छ। त्यसो भए यहाँनिर हाम्रो 1,20,300, यसको टोटल युनिट 2020, ल 1,20,300। अब हामी हाम्रो प्रोसेस याक्सले आफ्नो काम सकायो र 1820 पिस चाहिँ प्रोसेस बीलाई अथवा याक्स पछि वाइलाई बनाउनु पठाउँछ। अब वाइले पनि त खर्च गर्नु पर्यो, त्यो पिसलाई वाइले नै बनाउनु पर्यो। अब हामी गयौँ प्रोसेस, ल प्रोसेस why account, ल प्रोसेस वाइले अब फेरि आफ्नो काम त्यहीँबाट सुरुवात गर्छ प्रोसेस याक्सले पठाइदिएकोबाट। ल याक्सले पठाइदिएको प्रडक्टबाट काम सुरुवात गर्छ त्यहाँबाट। ल ल यहाँनिर हामी राख्छौँ पर्टिकुलर र युनिट। अब लगभग सिमिलर हुन्छ है, याक्सको राम्रोसँग बुझ्नुभयो भने वाइ बुझ्नुहुन्छ, वाइ बुझ्नुभयो भने जेड बुझ्नुहुन्छ। त्यही भएर याक्स एकदम इम्पोर्टेन्ट छ हजुरहरूको लागि। ल 2075मा आएको है त। अब यहाँनिर के छ भने अब वाइलाई सामान कसले दिन्छ भन्दा याक्सले, यसले पाउँछ, त्यही भएर डेबिटमा टु प्रोसेस याक्स लेख्नु पर्यो, याक्सले दिएको भन्नु पर्यो नि त। 1820 पिस बनाएको त्यही पिस पठाउने हो र एट the rate 65 गरेर 1,18,300। यो सामानलाई यसले पनि गर्दै काम गर्दै जानु पर्यो है। जस्तो मैले भन्थेँ प्रोसेस फर्स्टले चाहिँ सामानहरू कटिङ गर्ने होइन, त्यो नाप्ने काम गर्छ भने बीलाई दिन्छ र बीले के गर्छ त्यसलाई सिलाउने काम गर्छ। अब सिलाउँदा नि खर्च हुन्छ र यहाँनिर वाइको लागि के खर्च, अब वाइ त फेरि र मटेरियल ल्याउनु त परेन, किनभने वाइलाई र मटेरियल कसले दियो याक्सले। अब त्यसलाई काम गर्दै जाँदाखेरि यसको अरू मटेरियल खर्च थपेछ, अदर मटेरियल, ल अदर मटेरियल भनेर ल धागो सागो एक्स्ट्रा लाग्यो होला, अदर मटेरियल भनेर यसको मटेरियलको लाग्यो 30,000। अब धागोले त पिस त बनाउँदैन, खर्च मात्र बन्ने हो। लेबरले 42,000 लिएछ टु डाइरेक्ट लेबर, ल लेबरले 42,000 चार्ज लियो, त्यो पनि खर्च भयो 42,000। र अर्को हाम्रो त्यसपछि प्रडक्सन ओभरहेड, ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको इन्डाइरेक्ट कस्ट है त। ल यसको ओभरहेड भनेर दिएको छ 20,000। अब यहाँनिर ल फेरि हामी अब यसले लिएको इनपुटमा कति वेस्टेज हुन्छ। अब यो वर्किङ नोट भनेको याक्सको थियो भने अब यो वर्किङ नोट वाइको लागि ल यसले पनि इनपुट पायो, यसले इनपुट कहाँबाट पायो भन्दा याक्सबाट। यसले इनपुट पाएको छ 1820, यसले 1820 पिस पायो। यसले पाएकोमा कति पर्सेन्ट वेस्टेज हुने गरेको छ त, यसको लेबरले कति पर्सेन्ट चाहिँ वेस्टेज गर्यो, यसलाई भन्छ नर्मल लस। ल नर्मल लस भन्दा यसको नर्मल लस छ तपाईँको, यसको नर्मल लस 5% हुँदो रहेछ। यसले पाएको सामानको 5% चाहिँ वेस्टेज हुँदो रहेछ। ल 5% भनेको यसले चाहिँ याक्सबाट चाहिँ 1820 पिस पायो, त्यसको 5% वेस्टेज हुन्छ भन्दाखेरि 5% वेस्टेज भयो भने 91 पिस बिग्रिने अनुमान। त्यसो भए 1820मा 91 पिस बिग्रिने हो भने 1729, ल 1729 बन्ने, यति बन्नुपर्ने, यसलाई भन्छ नर्मल आउटपुट। नर्मल आउटपुट भनेको यति नै बनायो भने होइन, बन्न सक्ने, यति बन्न सक्छ है भनेको। ल 1729 पिस बन्छ भनेको, तर त्यसको लेबरले के गरेछ, बनाउँदै जाँदा जम्मा 1700 मात्र बनाइदिएछ। ल एक्चुअल भनेको उसले कम्पनीले चाहिँ यो एक्सपेक्ट राखेको थियो लेबरबाट, तर लेबरले कति काम गर्दै जाँदा कति बनाएछ भन्दा लेबरले चाहिँ 1700 बनायो, झन् कम बनायो। कम्पनीले सोचेको थियो त्यहाँ लेबरलाई काम दियो भने 1729 पिस बनाउँछ बिगारे पनि भनेको थियो, तर लेबरले झन् 1700 भनेपछि 2900 पिस कम बन्यो। झन् कम बन्नु भनेको घाटा हो, त्यसलाई चाहिँ एबनर्मल लस, सोचेको भन्दा पनि बढी लस भयो भने एबनर्मल लस। मैले यो पोस्टिङ गर्नुपर्छ, त्यसपछि यो पोस्टिङ गर्नुपर्छ, यो पोस्टिङ गर्नुपर्छ भनेको थियो। अहिले नर्मल लस यहाँ राखेको छ, यसको नि यतै राख्ने, एउटै हो। By normal loss account, normal loss account भनेर यसको यो मैले टिक लगाएँ है, यो 91 पिस यो यति बिग्रिने अनुमान। ल यदि वाइको बिग्रियो भने कबाडीले कति पैसा दिन्छ भन्दा वाइकोलाई बिग्रियो भने एउटा पिसको 20 रुपियाँ बराबर दिन्छ अरे। ल 9100 पिस बिग्रिने अनुमान र एउटा पिस बिग्रिँदा 20 रुपियाँ दिन्छ भने त्यहाँ 1820 रुपियाँ चाहिँ पैसा रिटर्न आउँदो रहेछ कबाडीबाट। अब एउटा पिस कति पर्यो त अब यसको चाहिँ, ल यसले बनाउँदै जाँदा एउटा पिस कति पर्न आयो त, अब यसले अघि 65मा बनाएको थियो, अब त खर्च त बढ्दै जान्छ नि त, काम थपिँदै जान्छ, लेबरको खर्च थपियो, फ्याक्ट्रीको भाडा थपियो होला। ल डिआर टोटल फर्मुला त्यही नै हो, सबैमा नलेखिरहने, माइनस सिआर टोटल ल डिभाइड बाई नर्मल आउटपुट। 15 मार्क्सको है यो बोर्डको लागि र कम्पलसरी हो यो च्याप्टरबाट चाहिँ। ल अहिले डिआरको टोटल जोड्ने हो भने खर्च जोड्ने है, यो 1,18,300 प्लस 20 र 30 50, त्यो सबै जोड्दा 92 भनेपछि यो 2,10,300 खर्च। ल कबाडीलाई बेच्दा 1820 आउँछ। सिआर टोटल भनेको त्यहाँ लेखाएको छ र नर्मल आउटपुट भनेको यहाँ निकालेको छ। नर्मल आउटपुट भनेको ल 1729 बन्ने अनुमान, ल माइनस 1820 डिभाइड बाई 1729 भनेको एउटा पिस ल 120.5784 ल यति आयो। ल यहाँनिर के भयो, नर्मल लस। अघि एबनर्मल गेन यता भयो भने लस यति हुन्छ। नर्मल लस र एबनर्मल लस त नर्मल लस भनेको प्राय बिग्रिरहने, एबनर्मल भनेको त्योभन्दा बढी बिग्रियो भने अब त्यही भएर लस त एउटै ठाउँ हुनु पर्यो। एबनर्मल लस अकाउन्ट भनेर यसको बिग्रिने ऊ चाहिँ कति पिस, एबनर्मल लस 29 र मल्टिप्लाई चाहिँ एट the rate 120.5784ले multiply गर्ने। ल इन्टु 29 गर्दाखेरि यो आयो 3497 राखेँ। ल अब के गर्नु भन्दा यसरी पोइन्टमा आयो भने यहाँ दुईटालाई पोइन्टमा मल्टिप्लाई गर्नु छ। अब यहाँ के गर्नु, यसले बनाएको जुन 1700 पिस बनायो यसलाई कसलाई पठाउने भन्दा प्रोसेस जेडलाई, प्रोसेस ल जेड अकाउन्ट प्रोसेस जेडलाई कति पिस बनाउँछ, उसले बनाएको 1700 मात्र बनाएको छ, 1700 पिस केमा भन्दा 120.5784। यो चाहिँ मल्टिप्लाई नगर्नु है। यसरी पोइन्टमा आएको छ भने एउटालाई चाहिँ ब्यालेन्सिङ होइन त, यो 1 2 3 4 यहाँ चारवटामा केही थपेको छैन। अघि चारवटा जोड्दा 2,10,300 भएको थियो, यहाँ पनि त्यही लेखिदिनु 1820, यहाँ 2,10,300। अब तपाईँले यही नै मल्टिप्लाई गर्ने नि त्यहाँ 2-4 रुपियाँ फरक पर्न आउँछ। अनि डेबिट क्रेडिट त डेबिट र क्रेडिट त अलवेज इक्वल हुन्छ भन्दै पढ्दै आएको, त्यही भएर के गर्नु यही भेल्युबाट घटाएर ब्यालेन्स गर्नु है। यसरी पोइन्टमा आउँदा पछि पर्दैन, पोइन्टमा आउँदाखेरि एउटालाई ब्यालेन्समा गरेर राख्नु होला। ब्यालेन्स भनेको डिफ्रेन्सेस गरेर राख्नु होला। 204983, तपाईँले यसले यसलाई मल्टिप्लाई गर्ने 1-2 रुपियाँ फरक पर्छ। अकाउन्टिङ रुलले त त्यस्तो फरक त भन्दैन होइन, बराबर हुनुपर्छ, डेबिट क्रेडिट भन्छ। र अब यहाँनिर मैले यसलाई इरेज गरेँ, यसको काम सकियो। अब म प्रोसेस जेडमा गएँ। अब प्रोसेस एले आफ्नो काम सकाएर बीलाई जिम्मा दियो, बीले पनि काम सकाएर अब कति पिस भन्दा 1700 पिस चाहिँ अब जेडलाई पठाउँछ। अब जेडले नि त बनाउनु पर्यो। ल प्रोसेस ल जेड अकाउन्ट, अब यसलाई र मटेरियल कसले दिन्छ भन्दा प्रोसेस वाइले दिने हो, किनभने यो प्रोसेस कस्टिङ भनेको एउटै डिपार्टमेन्टबाट काम कम्प्लिट नहुने भन्नु खोजेको है। त्यसै प्रोसेस एले कति काम गर्यो, प्रोसेस बीले कति काम गर्यो, प्रोसेस सीमा जाँदा कति काम सकियो, त्यसको चाहिँ अकाउन्टिङ रेकर्ड हो है। अब यो जब कस्टिङ भन्यो भने चाहिँ जब कस्टिङ भनेको चाहिँ तपाईँको एउटा टेलरमा दुईजना साथीहरू आए, कोट नै सिलाउने भने कसैलाई कुन कोट मन पर्यो होइन, अझ एउटै साइज हो भन्ने हुँदैन, साथी एउटै साइजको हुन्छ भने कोही अग्लो हुनसक्छ, कोही होचो हुनसक्छ, कोही मोटो हुनसक्छ, कोही स्लिम हुनसक्छ होइन, कलरहरू फरक मन पर्न सक्छ हो। त्यस्तो भयो भने चाहिँ जब कस्टिङ त्यो टाइम पनि कम हुन्छ। यो चाहिँ एउटा म्यानुफ्याक्चर कम्पनी हो जुन म्यानुफ्याक्चरले नम्बर अफ प्रडक्ट चाहिँ धेरै बनाउँदैछ, मार्केटमा डिमान्ड आएर होइन कि उसले एकैपटकमा सामान बनाएर मार्केटमा लाँदैछ है त, त्यसको अकाउन्टिङ रेकर्ड गरिरह हो। ल अमाउन्ट, ल युनिट अमाउन्ट। ल अब यसलाई चाहिँ कसले दिन्छ भने त्यहाँ प्रोसेस वाइले यही सामान 1700 पिस पठाएको छ। अब यसलाई चाहिँ कसले पठायो भन्नु पर्यो, जेटमा आउँदा त जेटले पठायो भन्ने त हुँदैन। अब यसलाई कसले दियो भन्दा वाइले दियो, प्रोसेस why भन्नु पर्यो। प्रोसेस why account, process वाइले 1700 piece, त्यो मैले यता रेट राखिरहनु पर्दैन, त्यही अमाउन्ट गर्ने। अब यसले पनि यसलाई कम्प्लिट गर्नको लागि अदर मटेरियल ल्याउनु पर्यो, त्यहाँ जस्तो खर्च छ त्यस्तै। ल अदर मटेरियल भनेर प्रोसेस जेडकोमा अदर मटेरियल थप्नु भनेको पिस थपिने होइन है। अब अदर मटेरियल भनेर यसको खर्च चाहिँ 34,000 छ। ल अदर मटेरियल भनेर यसको 34,000 र लेबर, यसको लेबरले त्यो पिसलाई बनाउनलाई कति पैसा लिन्छ त अब यसको? ल डाइरेक्ट लेबर भनेर यसको लेबरले चाहिँ पैसा लिँदो रहेछ त्यो काम गरेको 50,000। र प्रडक्सन ओभर हेड भनेर, ल प्रडक्सन ओभर हेड भनेर अब मसिनको चार्जहरू होइन, फ्याक्ट्रीभित्रको लेबरको चार्जहरू, सुपरभाइजरको चार्ज भनेको त सामान त उसले बनाएको छैन, त्यही पनि पैसा त दिनु पऱ्यो। ल 25,000 चारवटा खर्च भयो। अब यसले लिएको इनपुटमा कति वेस्टेज हुने चान्स छ त? यसले पनि इनपुट त पाएको छ। यसले इनपुट चाहिँ कोबाट पायो भन्दा वाइबाट 1700 पिस लिएर आएको छ। त्यो 1700 पिसमा कति वेस्टेज हुने चान्स हो त्यो हेरौँ है। ल लेस नर्मल लस, ल नर्मल लस भनेर यसको चाहिँ लास्टको नर्मल लस चाहिँ यसको चाहिँ 10% वेस्टेज हुन्छ अरे। ल 1700 पिस आएको थियो वाइबाट, अब काम गर्दै जाँदाखेरि 1700को 10% भनेको 170 वेस्टेज भयो भने 1530 पिस बन्नुपर्ने होइन, यति बन्ने अनुमान छ कम्पनीको। ल यसले पाएको, यो जेटले पाएको इनपुटमा 10% चाहिँ प्रायः वेस्टेज भइरहेको हुन्छ अरे, त्यही भएर उसले 10% मानेको। अब 1530 बन्नुपर्ने भनेकोमा लेबरले बनाइदिएछ 1600 बनाइदिएछ। ल एक्चुअल आउटपुट भनेर, एक्चुअल आउटपुट भनेर उसले के गरेको छ 1600 धेरै बनायो। कम्पनीले यति एक्सपेक्ट गरेको थियो, कम्पनीले धेरै बनायो होइन। यो धेरै बनाउनु भनेको लेबरले के गर्ने हो, सकेसम्म कम्पनीको वेस्टेज कम गर्यो भने कम्पनी फाइदामा जान्छ, कम्पनीले फाइदामा गयो भने होइन हाम्रो जागिर पनि सुरक्षित हुन्छ, हाम्रो तलब पनि बढ्दै जान्छ भन्ने हुन्छ। त्यही भएर कतिपय अलिकति जेन्युन हुन्छ नि त मान्छेहरू होइन। त्यसै 70 पिस बढी बन्यो, बढी बन्यो भने एबनर्मल गेन, यो एबनर्मल गेन किन डेबिटमा गयो भन्दा मैले प्रोसेस एक्समा सिकाइसकेको छु। ल पहिला यो नर्मल लस राखौँ, ल बाई नर्मल लस। अब यसको यो नर्मल लस भनेको वेस्टेज, यो वेस्टेज बिक्री हुन्छ भने ग्यारेन्टी छैन। जस्तो कहिले कहिले के हुन्छ, सामान वेस्टेज भयो, कबाडले लाँदैन, कबाडले लाँदैन भने पैसा आउँदैन, ड्यास गरिदिने हो, बिक्री भए पो पैसा आउँछ त। यो 170 पिसलाई बेच्यो भने कबाडले चाहिँ यसको पिसको एउटा पिस बिग्रेको 15 रुपिस दिँदो रहेछ त। त्यसो भए 170 इन्टु 15 भनेको त्यहाँबाट यसको ल 25-50 रुपियाँ चाहिँ पैसा आउँदो रहेछ। त्यसो भए एउटा पिसको कस्ट कति पर्यो त? अब यो जेटमा आइपुग्दा त्यो पिसको खर्च कति पर्न आयो? ल डिआर टोटल मैले लेखिनँ है त, फर्मुला अघि नै हामीले लेखिसक्यौँ। 204983 प्लस 34 प्लस 50 र 25 भनेको 75, यो जोड्दा आयो तपाईँको ल 3,13,983 र कबाडीले दिएर 25-50 रुपियाँ आयो, डिभाइड बाई नर्मल आउटपुट भनेको छ। नर्मल आउटपुट भनेको 1530 पिसको लागि कम्पनीले एक्सपेक्ट गरेको थियो, माइनस 25-50 डिभाइड बाई 1530 भनेको यसको पर्न आयो 203.55 यस्तो भयो भने एउटालाई चाहिँ तपाईँले के गर्नु होला, ब्यालेन्सिङ फिगर गर्नु होला। अब यो सिपियु चाहिँ हामीले एबनर्मल गेनलाई पनि सिपियुले मल्टिप्लाई गर्छौँ। अब यहाँनिर हामी लेख्छौँ टु, ल एबनर्मल गेन लस उता राखिरहेको थिएन अघि है, होइन त, एबनर्मल गेन पनि यहाँ राखिरहेको छ। एबनर्मल गेन मैले किन गेन यता आएको भनेर त्यो फर्स्टमा सिकाएको छ है। एबनर्मल गेन भन्दा कति पिस भन्दा एबनर्मल गेन भन्दा 70 पिस र रेट त्यही राख्ने 203.55। एउटालाई चाहिँ मल्टिप्लाई गर्ने, अर्को बाँकी रहेकोलाई चाहिँ एउटालाई चाहिँ ब्यालेन्सिङ फिगर गर्नलाई। ब्यालेन्सिङ फिगर भनेको डिफ्रेन्सेस भनेको है। ल अब अहिले के गर्छ, सामान रेडी गर्छ, रेडी गर्छ भनेलाई फिनिस गुड भन्ने, प्याकिङ स्याकिङ गरेर बेच्न योग्य बनाएर राख्ने। भनेपछि एउटा कुरा के याद गर्नुहोस् भन्दा प्रोसेस याक्सबाट बनायो, त्यसपछि वाइले पनि बनायो र जेटमा आइपुग्दा के भयो, फिनिस बल्ल कम्प्लिट भयो, रेडी भयो, बेच्न योग्य भयो भनेको। ल यसले बनाएको पिस कति भन्दा 1600, त्यही 1600 पिस जति बन्यो त्यही पिस प्याकिङ गर्ने त नि। ल एट the rate 203.55 यसरी पोइन्टमा आउँदा ब्यालेन्स आउने भएको भएर एक दुई रुपियाँ फरक आउने भएको भएर एउटालाई चाहिँ तपाईँले ब्यालेन्स गर्नु होला है त। ल अब यहाँनिर गर्छौँ, यो हाम्रो युनिट भयो। ल 1770 यता यति भएपछि यता पनि त्यही हुनु पऱ्यो, किनभने अकाउन्टिङ रुल अनुसार डेबिट र क्रेडिट लेखेको। अघि हामीले यो चारवटा जोड्दाखेरि दुई लाख सरी 3,13,983 भएको थियो, त्यसमा यो जोडेको छ, त्यसमा एड गरे पनि भयो 3 लाख, किन होइन टाइम सेभ गर्नु पनि इक्जाममा होइन। हामी चाहिँ पुरै बरु क्वेसन छोडोस्, टाइमको महत्त्व नै राख्दैनौँ। एउटा क्वेसनलाई कति समय दिने, कसरी स्टार्ट गर्ने, कुन कुन च्याप्टर इक्जाममा आउन सक्छ, त्यो चाहिँ फोकस हुनुपर्छ। र त्यसको लागि नै हामी भिडियो बनाउँदैछौँ होइन, हामी लाइभमा आउँदैछौँ र लाइभमा आएर कुन कुनको तयारी कसरी गर्ने, कति समय दिने होइन, कुन कुन क्वेसन गऱ्यो भने चाहिँ स्योर हुन्छ होइन, कति मार्क्स लिनलाई कति क्वेसनहरू अटेन्ड गर्ने, त्यसको लागि हामी भिडियो लिएर आउँदैछौँ, साथ दिनुहोला। र अपकमिङ भिडियोहरू पनि हामी अरू ब्याचको र तपाईँहरूको भिडियो पनि हाल्नेछौँ, त्यहाँबाट हेरेर सहयोग पुर्याइदिनु होला है। ल यति गर्नु भने तपाईँलाई चाहिँ यसले चाहिँ धेरै हेल्प गर्नेछ। ल thank you है त।